र आजको हाम्रो hero, dashing hero, guess me who is the dashing hero? Guess, guess. Yes, Karan Rai, please welcome on the stage.
Karan Rai भएर जन्मिनेछन् भन्ने खालको कुरा म यहाँ राख्न पनि चाहन्छु। र आज यत्रो कार्यक्रम गऱ्यौँ, हामीले गर्दैछौँ, हामीलाई माया गरेर यहाँसम्म पाल्नु पनि भएको छ। यो कार्यक्रमले पक्कै पनि भोलि गएर एउटा नवगायक जन्माउनेमा
Wow, your best student. कुन गाना गाउनु भएको थियो त्यो चाहिँ हामी आज यहाँ लाइभ हामी हेर्छौँ, हुन्छ? सुन्ने हो? सुन्ने हो कि होइन ल भन्नु?
यति धेरै उहाँलाई सपोर्ट दिनुभएको छ करणलाई।
बोलाउँछन् होला भन्ने लागेको थियो। पछि 81 एकान दुई कान कुरा भइसकेपछि भाइको कुराहरू, भाइको गीत नानुहरूले गाउँदाखेरि, बाबुहरूले गाउँदाखेरि मात्रै मैले थाहा पाएँ।
उहाँहरू पनि मेरो विचारमा करण भाइले गाएको गानामा निकै मन्त्रमुग्ध भएर सुनिराख्दा सायद बिर्सिनु भएको हो कि जस्तो फिल म्यामले पनि गरेको छु। र
देमसारो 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 टुङ टुङ देमसारो देमसारो देमसारो। हाय हेलो दर्शक नमस्ते, म हुँ यहाँहरूकै राजेश पाल राई। तपाईँहरू हेर्दै हुनुहुन्छ महाकुलुङ अनलाइन टिभी। कृपया लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला।
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
दर्शक महानुभावहरू, यतिखेर हामी विशेष गरेर महालक्ष्मी नगरपालिका वडा नम्बर 8 लुबो ललितपुरमा आइपुगेका छौँ, जहाँ चाहिँ नमुना इङ्ग्लिस सेकेन्डरी स्कुलमा अध्ययनरत करण राई जो भर्खरै मात्र the voice of नेपालको सिजन 3बाट बाहिरिनु भएको छ। ओके दर्शकहरू, हामी भित्र प्रवेश गर्दैछौँ। स्कुलका रिता म्याम लगायत चाहिँ करणको प्यारेन्ट्स पनि आउनुभएको छ, उहाँको आमा र उहाँको भाउजू हुनुहुन्छ। यति धेरै उहाँलाई सपोर्ट दिनुभएको छ करणलाई। करणको सपोर्टको लागि अत्यन्तै यो माहौल पक्कै पनि यहाँले देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। Okay,
guardian and our guest, that new one is media person, and our principal sir also, I want to request to have a seat, sir, as well as our Raju sir and our coordinator sir Vishal sir. लु सबै भाइ बहिनीहरू सुन्नुहोस् है, आज हामी अगाडि हेर्नुहोस् त, बेलुनले सजिएको हाम्रो यो स्टेज, ब्याक साइडमा हाम्रो सरस्वती माता, जहाँ चाहिँ हामी पढ्नको लागि विद्यालय मन्दिर हामी भन्छौँ, यस स्टेजमा हामी अहिले उभिरहेका छौँ। विशेष गरेर हाम्रो 2077 SE ब्याचमा इक्जाम दिन संलग्न भएको हाम्रो यस नमुना स्कुल सेकेन्डरी स्कुलको छात्र करण राई भनेपछि क्लास यहाँनिर 7 र क्लास 6 का भाइ बहिनीहरू हुनुहुन्छ। तिमीहरूले दादा भन्नु पर्यो है। करण राई चाहिँ भोइस अफ नेपाल 2077 सिजन 3 मा पुगेर आइसक्नु भएको छ। को कोले गाना सुन्नु भएको छ? उहाँले गाना गाउनु भएको सुन्नु भएको छ? गाना राम्रो कि नराम्रो? राम्रो हो? सुन्नु भएको छ? दुई लाइन गाएर सुनाउनुहोस् त, कुन गाना रहेछ? गुड, एकदमै सही। सुन्नुहोस् है, class 6, 7, other students also please listen carefully. म्यामले यहाँ के भन्दैछु भन्दाखेरि दादाले गाउनुभएको गाना सबैले सुन्नु भएको छ छैन? आज एकचोटि फेरि युट्युबमा तिमीहरूले च्यानल चेक गरेर हेर्नुहोस् है, सुन्नुहोस् पनि, निकै नै मिठो, एकदमै सुरिलो। सबै जजहरू को को थियो थाहा छ त्यो जज?
सुरक्षा उठेर भन्नुहोस् त, एकजनाले मात्र भन्नुहोस् त। सुरक्षा,
Raju Lama, Trishna Gurung, Pramod Kharel,
Deep Shrestha.
Deep Shrestha.
Yes, सुन्नुहोस् है, हाम्रो करण दादा करण राईले भोइस अफ नेपाल जुन सिजन 3 मा जाँदाखेरि जजेसहरू भनेको दीप श्रेष्ठ, त्यसै गरेर तृष्णा गुरुङ, राजु लामा र प्रमोद खरेल उहाँहरू हुनुहुन्थ्यो। निकै नै उत्साहका साथ हाम्रो करण भाइले एकदमै सानो भइकन पनि मिठो आवाज भनेर जजहरूले कमेन्ट गरेको सुन्नु भएको छ? छ भनेपछि हाम्रो करणका साथीहरूले मात्र छ भन्नुभयो। अब भाइ बहिनीहरूले पनि कुन गाना गाउनु भएको थियो त्यो चाहिँ हामी आज यहाँ लाइभ हामी हेर्छौँ, हुन्छ? सुन्ने हो? सुन्ने हो कि होइन ल भन्नु? सुनौँ है त, हुन्छ? करण भाइ रेडी हुनुहुन्छ? पक्कै पनि हाम्रो करण भाइ एक त एसईको निकै प्रेसराइज छ भइकन पनि करणको चाहिँ आफ्नो सोख जुन चाहिँ उसँग भित्री लुकेको ट्यालेन्ट छ त्यो ट्यालेन्ट देखाउन जानुभएको थियो र त्यसमा जजहरूले बटन चुनो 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 लाग्नु भएको थियो। उहाँहरू पनि मेरो विचारमा करण भाइले गाएको गानामा निकै मन्त्रमुग्ध भएर सुनिराख्दा सायद बिर्सिनु भएको हो कि जस्तो फिल म्यामले पनि गरेको छु। र साथै हाम्रो क्लास 10 का भाइ बहिनीहरूले जबदेखि यी कुराहरू हामीले न्युजमा हेऱ्यौँ गऱ्यौँ सबै कुराहरू करणको कहाँ चुक्यो होला है भनेर हामी खोज्दै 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 अहिलेको दिनसम्म पनि दिनको एकचोटि त गाउँछौँ नै बेलुका करणको गाना, चाहे त्यहाँनिर खाना खाने बेलुकाको टाइम किन नहोस् गाइरहेका छौँ। भनेपछि कुनै कुरो चाहिँ कन्टिन्युसली लाग्यो भने पक्कै पनि डेफिनेटली हामीले सक्सेस हुन्छौँ नै। र यो कुरालाई अब मैले सर्टकटमा यहाँ राखी म हाम्रो प्रिन्सिपल सरलाई, यस स्कुलको हाम्रो प्रिन्सिपल सर श्री के के मल्ल सरलाई स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्छु। Malla sir, Asim please help call to principal sir. र अहिले भाइ बहिनीलाई फेरि एउटा म नोटिस गरौँ, हाम्रो करण भाइले जुन त्यो प्रस्तुति गरिसके पछाडि सेलेक्ट गर्न हाम्रो जजहरूले जुन बटन दबाउन ढिलो भएको कारणले गर्दाखेरि चयन नहुँदाको अवस्थामा सम्पूर्ण अहिले मिडियाकर्मी साथीहरूले तपाईँको नमुना स्कुल सेकेन्डरी स्कुलमा पढ्ने बाबुको यो ट्यालेन्ट निकै नै राम्रो छ म्याम, तपाईँहरूकोमा हामी भिजिट गर्न आउँछौँ, बाबुलाई प्रोत्साहन स्वरूप हामी केही कुराहरू राख्छौँ भनेर थुप्रै मिडियाकर्मी साथीहरूले हामीलाई अहिले फोन आउने फोन बज्ने निकै नै भइरहेको छ। र आजको यो प्रोग्राममा बस्ने हो हाम्रो मिडिया महाकुलुङ टेलिभिजन, उहाँहरूलाई जोरदारले स्वागत गरौँ। महाकुलुङ टेलिभिजन अहिले हाम्रो सामु अहिले हुनुहुन्छ भने अबको पछाडि फेरि तिनवटा अझै तिनवटा अरू मिडियाकर्मी च्यानल नेपाल, विशाल चौतारी टेलिभिजन र अर्को नाम चाहिँ मैले बिर्सेँ है, पछि भनौँला। चारवटालाई हामीले मिडियालाई अहिले हामी टाइम दिएका छौँ। पक्कै पनि यो कुरो भनेको करण भाइले गाएको गाना जुन चाहिँ एकदमै राम्रो भएको र प्लस अरू हाम्रो श्रोताहरूले पनि we want Karan भनेर लेखेको कमेन्टहरू धेरै नै हामी देख्छौँ। पक्कै पनि करणलाई कि यस्ता तिमी हामी सबै मिलेर प्रोत्साहन गरौँ, उसको गलालाई हामी मर्न दिँदैनौँ र यसलाई चाहिँ हामी पक्कै पनि कन्टिन्यू गर्छौँ भनेर हामीले आशा पनि लिएका छौँ। मल्ल सर हाम्रो यस स्कुलका साथै प्याप्सनका पूर्व हाम्रो एरियाको प्याप्सनको अध्यक्षज्यू, उहाँलाई म यो स्टेजमा हार्दिक स्वागत गर्न चाहन्छु। र हाम्रो मल्ल सर कृपया अगाडि स्टेजमा नै आइदिनु होला र केही शब्दहरू राखिदिनु हुनको लागि हाम्रो यस स्कुलका प्रिन्सिपल सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
सबैजना भाइ बहिनीहरूलाई म एकपटक हामीलाई धेरै माया गरेर यहाँसम्म पाल्नुहुने महाकुलुङ टेलिभिजनका आदरणीय परिवारप्रति जोरदार रूपमा ताली बजाएर स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसपछि साँच्चीकै मलाई कस्तो कस्तो भइराखेको छ, मसँग शब्द नै छैन। तथापि मलाई एक्कासी बोल्ने भन्ने खालको कुरा यहाँ आमन्त्रित गरियो र यो मौका दिलाउनु हुने हाम्रो यो विद्यालयका प्रिय विद्यार्थी नभएर आदरणीय विद्यार्थी करण राई अनि उहाँको आमा अनि आमा जस्तै धेरै माया गर्ने र यो क्षेत्रमा प्रोत्साहन गर्ने भाउजू, उहाँहरू तिनजनालाई एकपटक विद्यार्थी भाइ बहिनीहरूले जोरदार ताली बजाएर म स्वागत गरिदिन अनुरोध गर्दछु। एकपटक टेलिभिजनमा यता पनि उहाँहरूलाई देखाइदिनु हुन म आदरणीय टेलिभिजनका यो चाहिँ यो अहिले सिन लिइराख्नु भएको छ, म उहाँलाई पनि चाहिँ हार्दिक अनुरोध गर्दछु। र साँच्चीकै मैले अगाडि भनिसकेँ, मसँग शब्द नै छैन। परीक्षा चलिराखेको थियो, नजिक नजिक परीक्षा आउँदै थियो, केही परीक्षाहरू चलिराखेका थिए। करण भाइले म अलिक फरक खालको मान्छे, म यो महालक्ष्मी नगरपालिकाको अहिले प्याप्सङको अध्यक्ष पनि छु। योभन्दा अगाडि म प्रदेश प्याप्सङको वरिष्ठ उपाध्यक्ष थिएँ, 18वटा जिल्ला हेर्थेँ मैले। त्यसपछि त्योभन्दा अगाडि केन्द्रीय सदस्य थिएँ र म अलिक कडा स्वभावको भएर होला भाइले मलाई नभनेर सुटुक्क त्यो कार्यक्रममा चाहिँ भाग लिने निदो गरेछन् र लगभग लगभग पक्का भइसकेपछि सर म यस्तो कार्यक्रममा जान्छु भनेर भन्दाखेरि मलाई खुसी नै लाग्यो र मलाई लागेको थियो कहिले जाने होला, भाइले बोलाउँछन् होला भन्ने लागेको थियो। पछि 81 एकान दुई कान कुरा भइसकेपछि भाइको कुराहरू, भाइको गीत नानुहरूले गाउँदाखेरि, बाबुहरूले गाउँदाखेरि मात्रै मैले थाहा पाएँ साँच्चीकै राम्रो गीत गाउने भाइ रहेछन्। र आज यत्रो कार्यक्रम गऱ्यौँ हामीले, गर्दैछौँ, हामीलाई माया गरेर यहाँसम्म पाल्नु पनि भएको छ। तपाईँहरूलाई लागेको होला उहाँहरूको टेलिभिजनको प्रचार गर्न, प्रचार प्रसार गर्न, हाम्रो विद्यालयको प्रचार प्रसार गर्न, पक्कै पनि यो होइन। यो महाकुलुङ टेलिभिजनले यो नवगायकहरूलाई अनि यस्ता विद्यालयदेखि नै प्रतिभा जन्माउनुपर्छ भन्ने खातिर पक्कै पनि माया गरेर उहाँहरू यहाँसम्म आउनुभएको होला। र यो लगनपछिको पोते के काम भने झैँको वास्तवमा आज हामीले कार्यक्रम गरिराखेका छौँ। तथापि यो कार्यक्रमले पक्कै पनि भोलि गएर एउटा नवगायक जन्माउनेमा यो नवकुलुङ टेलिभिजनले जो एउटा चाहिँ यहाँ समय दिइराखेको छ अथवा प्रोत्साहन गर्नुभएको छ, करण राई मात्र होइन, यो नमुना इङ्ग्लिस स्कुलमा अथवा यो महालक्ष्मी नगरपालिकामा, यो ललितपुरमा अधिराज्यभरि नै 20 लाख विद्यार्थीहरू अहिले निजी विद्यालयमा अध्ययनरत छन्। ती प्रत्येक विद्यार्थीहरू यो नवकुलुङ टेलिभिजनको हौसलामा करण राई भएर जन्मिनेछन् भन्ने खालको कुरा म यहाँ राख्न पनि चाहन्छु। र अब धेरै लामो नबोल्दै करण राईलाई यो विद्यालयले अथवा निजी विद्यालयहरूले शैक्षिक संस्थाको चाहिँ सञ्चालकका हिसाबले हामीले सधैँभरि होस्टेमाथि हैसे पक्कै गर्नेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्दै यो टेलिभिजन अनि करण राई जस्ता नवगायकहरू सबैजनाको उत्तरोत्तर भविष्यको कामना गर्दै म मेरा केही शब्दहरू यही टुङ्ग्याउँदै महालक्ष्मी नगरपालिका हाम्रो विद्यालय लगायत सिङ्गो चाहिँ विद्यालय क्षेत्रबाट, हाम्रो क्षेत्रबाट म बधाई र शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद हाम्रो प्रिन्सिपल सरलाई। र अहिले भर्खरै फेरि अर्को सूचना प्राप्त भयो, इमादल पुगिसक्नु भयो अरे अर्को टोली। भनेपछि करण, वाउ, सुन्नुभयो है साथी, सानसानो भाइ बहिनीहरू, करण दाईलाई फेरि अर्को मिडियाले हामीलाई पछ्याउँदै इमादल पुगिसक्नु भएको छ, आउँदै हुनुहुन्छ है त, सबैले स्वागत गर्नुपर्छ।
आवाजको गाना सुन्ने कि नसुन्ने? इन्जोय गर्ने हो।